सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना गर्ने तय भएको कार्यक्रमको तयारी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू यसअघि प्रधानमन्त्री रहँदा पनि नेपालको आफ्नै संवाद श्रृङ्खला आयोजना गर्ने तयारी अघि बढाएका थिए, तर कोरोना महामारीका कारण भन्दै अन्तिम समयमा स्थगित भएको सगरमाथा संवादको चर्चा त्यसपछि हराएको थियो। अहिले भने सरकारले जलवायु परिवर्तनको बढ्दो असरबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अतिथिलाई आमन्त्रण नै गरेर छलफल गर्न लागेको हो। यसका लागि सरकारले भारत र चीनका सरकार प्रमुखसहित विश्व बैंक, विश्व वन्यजन्तु कोषलगायत अन्तर्राष्ट्रिय संघ संस्थाका प्रमुख र प्रतिनिधिलाई निमन्त्रणा समेत पठाइसकेको छ।
And I believe that the first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest.
सरकारले सगरमाथा संवादको अवधारणा पत्र स्वीकृत गरिसकेको छ भने कार्यक्रमको प्रारम्भिक मस्यौदा समेत पारित भइसकेको छ। नीति तथा कार्यक्रममा समेत उल्लेख भएको सगरमाथा संवादलाई सरकारले प्राथमिकताको कार्यक्रममा समेत राखेको छ।
And I believe that the first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest.
आगामी कोप 30 लगायतका अन्तर्राष्ट्रिय फोरमहरूमा कसरी हिमाल र हिउँका मुद्दामा साझा धारणा निर्माण पनि संवादको मुख्य एजेन्डा हुनेछ। सरकारले नेपालको कार्बन उत्सर्जनमा थुप्रै भूमिका हुँदा पनि सबैभन्दा बढी असर बेहोरिरहेको प्रमाण सगरमाथा संवादबाट प्रस्तुत गर्ने र जलवायु वित्तमा पहुँच बढाउने कार्यक्रम अघि सार्ने दावी गरेको छ। सगरमाथा संवादमा 5वटा मुख्य विषय क्षेत्र छनौट गरिएको छ। 12वटा समानान्तर सत्र र 3वटा विषयमा सार्वजनिक विचार विमर्श हुनेछन्। समापनका दिन सगरमाथा संवाद घोषणापत्र पनि सार्वजनिक हुनेछ। नेपाल सरकारले आफ्ना महत्त्वपूर्ण मुद्दाबारे विश्वव्यापी बहसको मञ्चका रूपमा सन् 2019मा सगरमाथा संवादको स्थापना गरेको थियो।